Hello everyone, welcome or welcome back to my channel. It's me Anjala Rai. हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। Welcome to my new video भन्दै यो मौरीहरू कहाँदेखि यहाँ आयो? तिनवटा कुदिँदैछ, ओ चारवटा कुदिँदैछ। अनि त्यही हो, हिजो मैले भिडियो हालेको थिइनँ किनकि मम्मीलाई सन्चो थिएन नि त, अनि त्यही भएर मैले भिडियो हालेन। अनि त्यही हो, I hope तपाईँहरू एकदम सन्चै हुनुहुन्छ, म नि एकदम सन्चै छु भन्दै मेरो नयाँ भिडियोको सुरुवात गर्दछु। And let's get into the video. Hello user, मेरो युजरलाई चाहिँ चिया मार्नु नि आउँछ है, हेर्नुहोस् है। आमा, कसको रिस पोखाएको त्यहाँ?
तेरो।
तेरो मेरो
तेरो।
कुरा गर्छस् बेसी हाउडे।
अप्ठ्यारो भयो पकाउनु त।
यत्तिको काम गर्नु चाहिँ पर्ने हुन्छ।
हान्दैन।
गयो हान त कतिको रहेछस्। आमा अन्त गर गर मेरो भाइ बिचरा के गर्नु। यो चाहिँ मम्मीले चिया मार्नुहुन्थ्यो कि, तर मम्मी चाहिँ बिरामी छ, हजुरहरूलाई थाहा छ, त्यही भएर युजरले गर्दैछ। म खाना सब्जी बनाउँदैछु, यता हेर्दै। मम्मी चाहिँ यहाँ सुतिरहनु भएको छ, बिरामी हुनुहुन्छ, अझै सन्चो हुनुभएको छैन। के साह्रो गर्मी नि कोमा?
गरम।
ओह झन् यहाँ किचनभित्र त यस्तो गर्मी हुँदैछ। कोमा चाहिँ यहाँ के के पकाउनु हुँदैछ?
अनि त म भित्र बाहिर जान्छु।
बाहिर बस्नुहुने अब?
उ त्यो उयो नि मको सागा एक गिलास एक लाख र दुई लाख लिले पाउ।
ल अहिले चाहिँ कोमालाई सन्चो छ।
अब म के के गरेपछि हिजो कति सँगसँगै
कोमा के के गर्नुभयो। अब फेरि हाम्रो मम्मीलाई चाहिँ फेरि थपिदिनु आउनुहुन्छ होला मम्मी, किनकि सन्चो हुनुहुन्न अझै। अनि के ल्याइदिनु अरे कोमालाई?
उतलको सागले न तिमी पनि लाउँछस् भने एउटा डोना
कतिवटा? अह 5 पत्ता ल्याइदिन्छु ल।
एक पत्ता मात्रै ले, यत्रो यत्रो ठुल्ठुलो छ।
एक पत्ता मात्र? ए ल ल कोपा।
अब गाई बस्तुमा गएको छैन।
ए ओके।
होस्।
आज चाहिँ घाम लाग्दैछ, अहिलेसम्म पानी पऱ्यो पऱ्यो होइन, अनि घाम लाग्नु थाल्यो, एकदम गर्मी हुन्छ अब चाहिँ, यस्तो गर्मी हुन्छ नि। म त माम पकाउँदै गरेको किचनमा हप हप भएर निस्केको। अब अघि सुनिसक्नुभयो मलाई कोमाले के ल्याउनु लाउनु भएको छ, साग। अब म साग लिनु जान्छु।
दुई पत्ता ले, दुई पत्ता
कति पत्ता ल्याउनु अरे?
दुई पत्ता
2 पत्ता भन्दै कराउनु हुँदैछ।
सागो हो।
ल यहीँदेखि लग्नुपर्छ साग चाहिँ। छ्या मेरो खुट्टा हेर्नु न, उसले गोबर खतरा ठुल्ठुलो छ है यो साग चाहिँ। यो साग चाहिँ पछुवा के भन्छ हौ यस्तोलाई, मलाई भन्नु आएन। त्यही 2 पत्ता भन्नुभयो, 2 पत्ता लग्दै आया। ए 2 पत्ता भन्नुभयो, 2 पत्तै लगिदिँदैछु म। आए यो त अचम्म है, 2 पत्ता भन्नुभयो, 2 पत्तै लगिदिँदैछु म। ल न 2 पत्ता भन्नु थियो, 2 पत्ता ल्याइदिए।
तिमीहरू नलाउने मासुमा।
अह नलाउने। ओके, हाम्रो कोपा यहाँ हुनुहुन्छ, गर्मीले बसिरहनु भएको छ।
गर्मीले यहाँ हल्ला नगर यहाँ।
वाटरमेलन खानुपर्छ। काटिदिउँ
हजुर।
भरे? ल खरबुजा हौ। अनि त मेरो भाइलाई अझै सकेको छैन बिचरा मेरो भाइ। यसको हातको चिया कस्तो हुँदो रहेछ हेरौँ ल।
खान्स् ल।
खाँदिनँ। यो चाहिँ मम्मीको स्टोर रुम, स्टोर रुम भन्दा नि के भन्छ, यहाँ जाँडहरू रक्सीहरू राख्नुहुन्छ, त्यही हो। मजाले माड। हिजो हाम्रो घरमा किन नेट जोड्नु आउनु भएन भन्?
पानी पऱ्यो।
आज चाहिँ आउनुहुन्छ होला है। चिया चाहेमा हाम्रो युजरलाई सम्पर्क गर्नु होला।
आए।
सस्तो बा, 5 रुपियाँ प्याकेट।
हा मम्मी किन्ने त बेच्ने।
ए
मेरो
खुट्टामा जुत्ता टक्क लाएर।
भाइ जाँदैछ घाँस काट्नु, दामी छ
मेरो नयाँ फेसन कस्तो छ? This is fashion भन्छ क्या, फेसन।
हो र। ल ल जा जा, मजाले घाँस काटेर आइज। हेर्दै नि त हौ एकचोटि। गयो। आमा छोरा आफै हाँस्दैछ, के भयो? हँ मलाई पनि भन्नु न।
हाम्रो कुरा, हाम्रो कुरा यहाँनिर।
यसले चाहिँ हात काटेर आएर हेर्नुहोस् न, गएको एक मिनट नि भएको छैन, हात काटेर आएछ।
त्यहाँ गएर मैले कति काटिसकेँ।
यो त उसको अल्छीले होला, काट्नु पर्दैन भनेर।
अल्छीले चाहिँ आफ्नो हात काट्छ हौ।
आया
टाइट गर्छु।
उयो भप भप हुन्छ उयो रगत उयो
खोर्सानी त न, डल्ले खोर्सानी। जा जा, बाई बाई।
सरले सुनाइदिनु भयो मैले के भन्यो भनेर।
मम्मी के भन्ने भन्नु न,
केही पनि भनेन।
तँलाई के को टेन्सन भयो अरे भन् त, भन्न। उसको हात काटेर उसलाई टेन्सन भयो अरे, के को टेन्सन भन्न। आइ पोटी गरेर कसरी धुनु भन्दा उसलाई टेन्सन भइरहेको छ। आयो बिचरा, के गर्छस् अब?
हेर्न नि थम्स अप।
हो त्यही भएर बिस्तारै काट्नु, काट्छस् नि, सुई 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 जानिस्, त्यस्तै हो।
बिस्तारै काटेको छु नि। यहाँ आएर सघान मलाई अब।
सघाउँदिनँ। मामुको फुलहरू चाहिँ यस्तै भइरहेको छ है, हेर्नुहोस् है। यो चाहिँ के भयो, बर्खामा चाहिँ खासै फुलहरू ऊ हुँदैन भन्छ, हो कि होइन त्यो चाहिँ मलाई थाहा भएन, तर त्यस्तै भन्छ। ओइ स्ट्रबेरी फलेछ त, ए हेर्नुहोस्।
यहाँनिर कति ठुल्ठुलो छ है, तर सबै कुहिसकिसकेको छ।
अनि यहाँ
यहाँ तल यत्रो ठुलो दिदी थियो।
खाना, अनि यहाँ छ।
खान खान
म त अस्ति त नहुँदा कसम 1 केजी जति नै खाएँ होला मैले यहाँदेखि टिप्दै टिप्दै।
सार्नुपर्छ ल अब मैले भने जस्तो।
मेरो भाइलाई टेन्सन।
ल ल सारिदिनुपर्छ ल अब, सारिदिनुपर्छ भरे भरे ल।
ल ल जा जा, ल ल भरे चाहिँ अह। अब कोमाको साथु पिसिदिनु पर्ने हुन्छ, जहिले बिहान बिहान खानुहुन्छ नि त, अनि त्यही भएर पिस्नु पर्छ। अब यहाँ चटक्क लाएर 1 2 3। कोमाको साथु is ready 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 ready. अब गोबर दिनुपर्ने हुन्छ। ओके कोमा
यो पिनी सकिदिएको यहाँ
ल
नाङ्लोमा फिजामा।
कोमाको साथु।
आमामामा कति राम्रो हुने रहेछ नि कना। पछि कति मजा यहाँ गर्नुपर्छ। कोरङ कारङ खालिन्छ। के भएर नाङ्लो कति काटिएछ।
यतिले कति पुग्छ?
आछ तेरो आमाले पिनी उह म अब यो पर्छ तातिन्छ नि त मिक्सरमा त। नि चम्ची लैजा कि त्यहाँ यहीँ होस् है त्यो यो एउटा ठुलो चम्ची।
ओके भइहाल्छ नि।
मेरोहरू मसिनोहरू मात्रै छ।
नो म्याम खाइसक्नु भएको। आज कोपा के गर्नुहुने?
अब के गर्छु, टिभी हेर्छु।
टिभी हेर्छु नि, टिभी हेर्छु नि है।
पहिला पहिला के गर्छु त,
आज त नेट जोड्ने मान्छेहरू नि आउँछ मम्मी।
राजाबाजी हेर्छु।
भाइ चाहिँ गएको त घाँस बोक्नु सघाउनु आपालाई।
राजाबादे
राजाबाजी।
उता घाँस काट्दैछ भाइ त,
कहाँ
ऊ यहाँ रचन नानाहरूको बारीमा।
आपा चाहिँ उ तल काट्दैछ।
पापा त्यहाँ तल, भाइ अर्कै ठाउँ हात काटेर आएछ।
ए
गाइज साथीहरू, अब चाहिँ म मम्मीलाई यसको लुन्डी बनाइदिनु लागेको। खै हामी चाहिँ लुन्डी भन्छौँ, के हो त्यो, त्यसको खास ऊ चाहिँ के हो थाहा छैन। म स्टेप बाई स्टेप देखाउँछु तपाईँहरूलाई के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर।
यो चाहिँ आँटाको हो। अब म देखाउँछु तपाईँहरूलाई। त्योहरू अघिको आँटा थियो नि, त्यसलाई चाहिँ मैले यस्तो सेपमा उ गरेँ होइन। हजुरहरूले डोलो बनाउँदा नि हुन्छ, यस्तो बनाउँदा नि हुन्छ। अनि यस्तो बनाएर चाहिँ काट्नुपर्ने हुन्छ यसलाई, यस्तो पिस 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 पिसमा काटेर देखाउँछु तपाईँहरूलाई। मेरो काट्ने कहाँ गयो गयो, तर यो चाहिँ मम्मी बिरामी हुनुहुन्छ नि त, अनि त्यही भएर मम्मीको लागि बनाइदिएको। त्यही हो। उसलाई चाहिँ यसरी काटेँ है मैले, यसरी यसरी काटेको छु। लाउर यो त टाँसी गयो त, यसरी टाँसे भने यसरी काटेको छु। अनि आधी यहाँ छ। यो कुन कुन ठुलो ठुलो भयो, कुन कुन कस्तो कस्तो भयो हेर्नुहोस्। अघिकोलाई यसरी मैले काटेँ। अहिले चाहिँ मैले सबै काटिसकेँ नि त। अनि यति नै हो कि। अनि यसपछि अब के गर्नुपर्छ भने नि, यहाँ मैले पानी उमालिरहेको छु होइन। अनि अब जुन अघि मैले त आँटाको उसलाई मैले काटेको थिएँ नि, त्यसलाई चाहिँ यहाँभित्र हालेर पकाउनु पर्ने हुन्छ। अनि नुन हाल्नुपर्ने हुन्छ। अनि त्यतिमै हुन्छ, अनि सक्यो। त्यो चाहिँ मम्मीले खाँदा ठिक्क हुन्छ, किनकि मम्मी बिरामी हुनुहुन्छ नि त। अनि त्यही भएर अब म फाइनली रेडी भएपछि देखाउँछु हस् तपाईँहरूलाई। यो चाहिँ रेडी भयो, रेडी भएर यस्तो भएको छ। मम्मीलाई दिनुपर्ने हुन्छ। आमा उसकोले बाफले मजाले उनै भएन है। गाइज म कोमालाई नि दिन्छु कि कोमाले मन पराउनुहुन्छ कि मन पराउनुहुन्न ल। तर कोमाले त कस्तो कस्तो कुराहरू त खानुहुन्न कि, यो चाहिँ खानुहुन्छ कि खानुहुन्न ल।
उपर चौन्ची चाहिँ के जाति हो नै, मैदाको
के हो यो? चिन्नु त के हो यो? अँ यो मैदा होइन, आँटा हो।
आँटाको रहेछ।
लु खानु त कस्तो भयो, खानु त।
उपर मेरो दाँतमा पसी जान्छ, तातो होला।
बिस्तारै खानु न, बिस्तारै खानु न।
खेप खाटके मलाई। आमामा नुन खर भयो क्या
नुन बेसी हालेको छु नि।
हो कि ठिक्क भयो कि, तर नुन बेसी भयो।
अँ नुन बेसी भयो।
अति नै बढ्यो नुन।
कोमाले मान्छे हेर्नु भएको हेर्नु न यसरी। मेरो खाजा कस्तो भयो अरे कोमा?
मिठो भयो तर नुन खर भएर नै झन्नै मरे।
दुई पटाएर पो खाएँ भन्।
दुई पठाएर पो म त खाएँ।
मिठो भयो।
मिठो भयो है, मिठो।
अब एक दिन चिनीमा पकाएर खाऊँ ल, चिनीमा पकाएर खाऊँ ल। मान्छे हेर्नु जानुभएको हेर्नु न।
आउँदाखेरि हेरेको, हेर्नु आएको भए मलाई कति मजा हेर्दै थिएँ
अब कोपा जस्तो नाच्नु त हुन्न।
म। त्यो त कति चासो पो लाग्छ, म त सुन्नु मन लाग्छ।
लिम्बू कोमालाई साह्रै लिम्बू मन पर्दैछ, लिम्बू जै ल्याइदिउँ कि क्या हो?
सुब्बा गीत, सुब्बाहरूको गीत,
हाँ लिम्बू जै ल्याइदिउँ।
नाच कति राम्रो गीत गाउँछ, नाच्छ
कोमाले इग्नोरवाला गरिदिनु हुँदैछ। ए लिम्बू जै ल्याइदिउँ कोमालाई।
कति मैले हेरेँ।
हाँ कोमा,
अब कस्तो ल्याउँछ ल्याउँछ, तिमीहरूको भाग्यमा के छ,
लिम्बू साह्रै मन पर्दो रहेछ, लिम्बू जै ल्याइदिनु पर्यो।
केमा कति भाग्य छ। गयो अङ्कलहरू।
अँ छैन जानुभएको। ओइ ओइ युजर, लिम्बू भेना खोजिदिँदै गरेँ कोमाको लागि।
ल यो लिम्बू बारी ठिक्क भइरहेछ।
आमा यसले त लिम्बू बुहारी ल्याइदिनु अरे है कोमा। लु अहिले नै यसको बुहारी हेर्ने यो
ए अब चाहिँ त्यो मान्छे के जाति वाइफाईवालेहरूलाई चाहिँ नसोध्नु
यत्तिकोमा चिया चाहिँ खानुपर्छ।
भर्खर रोटी म त
कि नबोलाउनु नबोलाउनु।
यस्तो दामी लागेको म त हो, माथि गएर ढल्केको म त थिएँ।
कस्तो मजा, ए कस्तो हेरिराखेर पनि उ गरेको गरेको यत्रो दिन फस्यो।
वाइफाई जोड्ने लाग्छ नि उयो।
त्यही त, खै हामीलाई प्र्याङ्क गर्दैछ वाइफाई जोड्नेहरूले।
आएर लगाइदिए लगाइदिन्छ, नभए भइबसोस् न।
अँ मैले पनि त्यही भनेको।
अन्त र त के को नभए त्यत्रो हेरिराखेर ऊ देखाइराखेर कहाँ त्यसरी हो।
त्यही त नि, त्यही त नि,
2 दिन झुलाइसक्यो, तल ल्याउनु भनेर पनि खेला पनि गयो। अब त नसोध्नु पनि नबोलाउनु,
त्यही त छैन, त्यही त आएर लगाइदियो भने लगाइदियो लगाइदियो, नत्र छैन।
लायो भने लायो, लाएन भने भइबस्यो।
आयो भने आयो, आएन भने यसरी त्यही त। छ्या, यो त कस्तो नखेल्न गेम।
न कति अप्ठ्यारो भएर खेलिरहेको छु म, कस्तो अप्ठ्यारो भएर खेलिरहेको छु यहाँनिर।
हाम्रो कोपा चाहिँ यहाँ सुतिरहनु भएको छ। आज टिभी हेर्नु जानु भएको छैन किनकि आज शनिबार बत्ती आउँदैन, त्यही भएर कोपा आज यहाँ हुनुहुन्छ।
बत्ती भए पो अनि अब पुक्रुक्कै सुतिराखेको छ।
आए
टिभी त राजाबाजीहरू पो हेर्छ त।
राजावादीहरू पो हेर्छु त भन्दै ऊ पल्टिनु हुँदैछ।
आमामामा, म त हेरी पनि सकिनँ, निन झुल्दा नै ठिक्क भयो।
कोमा चाहिँ के भयो अरे निन्जु।
निन झुलेर पो म त हेर्छु त, निन झुल्छु र पो त।
कोमाको त लिम्बू गीत खतरा सुनिहाल्नु भयो।
त्यो चाहिँ म साह्रो मन नै लाग्छ हेर्न।
आए अब अप्सरा नानाले नि लिम्बू ज्वाइँ ल्याइदिने बेला भयो, म नि लिम्बू ज्वाइँ ल्याइदिन्छु। ओइ त लिम्बू बुहारी ल्याइदियो कोमालाई। यहाँ बत्ती नभएपछि यतिको काम चाहिँ गर्नुपर्ने हुन्छ
दिवा चाहिँ
होइन? बत्ती नभएपछि यतिको काम चाहिँ गर्नुपर्ने हुन्छ नि।
दिवा सुतिराखेको।
यहाँ बत्ती नभएपछि नसकी नसकी पो त यहाँ हेर्नु न,
यहाँ कुनै आछौ खाली राखेको।
नसकी नसकी यतिको काम चाहिँ गर्नुपर्छ बत्ती नभएपछि।
हेर्दिनँ नै म त निन्द्रा पो आउँछ।
है को कराउँदैछ? छैन युजल इलाम गयो किन? हो बल खेल्न जाँदैछ।
अब
लेङ्गा त
जाने होला आम भाइ चाहिँ मुर्गी कुटिराख्ने।
हो। मेरो मम्मी चाहिँ अहिले चाहिँ अलिकति फ्रेस फ्रेस देखिँदैछ।
एउटा भाले फुल पलाउँदैछ।
बत्ती हाम्रो कोमालाई हेर्नु न,
रनिङ गर्नु आएर
बत्ती नभएपछि हेर्नु न, नेटवालाहरूलाई नै अघि कर।
कुद्नु भो म निन्द्रा आएर नै म हेर्दिनँ टिभी त हेर्दिनँ। दिउँसो बेलुका एकछिन हेऱ्यो भने हेर्छु।
Thank you. तपाईँहरूलाई थाहा छ नि मलाई मेरो घरको यति चाहिँ साह्रै मनपर्छ। अब यसको कटिङ गर्ने बेला भएको छ।
नेपालीमा त यस्तो मेरो भाले पो कति राखेको थिएँ बिउ राखेँ एउटा एउटा।
त्यही
Hello hello, mic testing 1 2 3, hello hello.
तर्छु।
जान जा। यो चाहिँ हाम्रो दिमागको बारी। पहिला हाम्रो दिमागहरू यहाँ मुनि यो तल्लो बारी छ नि उता थियो। अनि यो चाहिँ माथिल्लोपट्टि त्यो के भन्छ फुल रोप्ने ठाउँ थियो अरे। मम्मीले या यो तल्लो बारी छ नि, खासमा घर चाहिँ तल्लो बारी थियो अरे होइन। अनि बिगारेर यहाँ माथि बनाएर यो चाहिँ बारी बनाएको अरे। अनि उतानिर फुल
ए तँलाई म एउटा कुरा भन्छु खै छोड त,
के भन्न, यत्तिकै भन्न, यत्तिकै भन्न
त्यो
के।
नथिच न, तैँले यता त्यो साउन्डको ऊ ब्लक गरिरहेको छस्, त्यो ऊ गऱ्यो भने सानो आउँछ साउन्ड।
ओहो ओहो त्यस्तो हो।
अँ
भनेपछि मैले भनेको सुनेन होला।
सुन्नुभयो होला, आउनु त आउँछ कि साह्रै सानो आउँछ, ठुलो बनाउनु त्यही हो।
ए सानो आउँछ, ठुलो बनान केही छैन।
अनि हामी यहाँ किन आएको नि भन्नु अनि।
हामी चाहिँ यहाँ के भन्छ, हाम्रो मम्मी बिरामी हुन्छ नि त, सबैलाई थाहा होला तपाईँहरूलाई। अनि मम्मीलाई मुन्टा खानु मन लाग्यो अरे, अनि त्यो भएर हामी मुन्टा टिप्दिन आएको मम्मीको लागि। नि है
यस
कसो हो कि होइन भन त?
हो, मम्मी चाहिँ बिरामी हुनुहुन्छ अनि मुन्टा खानुहुने अरे, अनि
अलिक छिटो छिटो टिप्न,
तँ आएर टिप्लु
मलाई टिप्नु त आउँदैन।
अनि के त अनि ननसेन्स। हामीलाई यो नेटवाला अङ्कलले प्र्याङ्क गर्यो, त्यही त आज नि आउँछु भनेर आउनु भएन, तर आउनु चाहिँ आउनुहुन्छ, तर अलिक बादमा आउनुहुन्छ होला।
2 दिन भइसक्यो प्र्याङ्क हानेको। बादमा
मतलब भोलि पर्सितिर, किनकि देउरालीतिर नि हाल्नुपर्ने रहेछ नि त। अनि त्यही भएर
अनि यहाँनिर हालेर जाने नि उता उतै।
अङ्कललाई भन्न। मम्मी चाहिँ मुन्टा मात्र खानुहुने अरे कि आलुसँग नमिसाई मुन्टा मात्र खानुहुने अरे। यसपालि त हाम्रोमा त मुन्टै छैन हौ, सब्जीहरू नै मजाले फलेन यसपालि हाम्रोमा, हो कि होइन भन्?
हो
कलिलो कलिलो।
छानिदियो छानिदियो।
अघि कस्तो घाम लागिरहेको थियो, ए अघि घाम लागिरहेको थियो, कस्तो पानी परिरहेको थियो, अहिले
ए आज तिनचोटि त्यस्तो भयो थाहा छ? बिहान उठ्दाखेरि पानी परिरहेको थियो नि, अन्त फेरि घाम निस्केको थियो, अनि फेरि पानी परि निस्क्यो।
घाम लाग्दै। अँ ओइ सिस्नुले चिल्छ होला।
सिस्नोले चिल्ला केही नि हुँदैन हौ,
केही नि हुँदैन तेरो।
एकछिन पोल्छ मात्रै।
तँलाई चिलाइदिउँ आइज। ओइ मुन्टै छैन त नि,
मम्मीलाई पुग्ने मात्रै गर्दैन, म त खाँदिनँ आज त,
मासु छ खाँदैन?
खाँदिनँ आज त।
हेर्छु म।
ए म खाँदिनँ।
त्यतिकै भनेको मासु छैन त यो के भन्छ भनेर मात्रै भनेको। ओ मेरो हाइटले नपुग्ने रहेछ यतातिरको टटिप ल।
तान्न उफ्रेर तान्न त्यो
सबै भत्किन्छ होला नि त नि।
उफ्रेको।
नका उफ्रिन्छु त अनि, कसरी उफ्रिन्छस् त अनि? कोमाले देख्नुभयो भने,
उ त्यो तान्नु त्यहाँनिर छ,
कोमाले देख्नुभयो भने
उ त्यो त भ्यासो छ, ऊ त तान झार त त्यो, हो त्यो त्यो तान मात्रै नि होला ल।
कुन त्यो एकछिन रोके। ए तर यतिले हुन्छ होला हौ मम्मीलाई है, धेर नि पो हुन्छ होला। लु ओए झरी गयो। तेरो मुख किन बिगारेको?
बिगारेको होइन, अघि दिउँसो सुतेर कस्तो भएछ त्यहाँ देख्छु।
मम्मीको लागि सब्जी is ready. लु हिँड आइज। भाइले माम पकाउनु सघायो नि हुने।
ए म त अझै नपकाउनु।
आउँदैन भनेर हुन्छ कि
मलाई कसले भनेको भन्न त्यो पहिला के भन्छ हाम्रो दिमाग घर यहाँ हुन्थ्यो भनेर मम्मीले नै भनेको।
के मम्मीले नै भन्नुभएको हो नि।
अनि यस्तो सोचेको त्यो पहिला त्यो पछि के भन्छ पहिला जमानामा घर कस्तै थियो होला हाम्रो दिवाहरूको भन्ने। तर अझै थाहा छ है, हाम्रो दिवाहरूको पहिला फाल्टै थियो नि, तल्लोपट्टि सुत्ने ठाउँ भनेर अर्कै थियो।
अब के के हो के के चेन्ज गरिहाल्छ नि हौ।
नस्पति
नस्पति यसपालि नस्पति चाहिँ कम्ता छैन, आल्चा चाहिँ त्यस्तो ज्यादा छ।
छैन, नस्पति यसपालि नि
उहाँ हेर त उतातिर
पहिलाको जति छैन हो, पहिलाको जति छैन। माथि आल्चा नि त्यस्तै छ, 4-5 दाना मात्रै देखिरहेको थिएँ मैले त। हिँड्न हिँड्ने के हेरिराखेको
हेरेको छ। खै तँलाई नि देखाऊँ न,
त्यत्रो मोटी छैन म त। म आज नआउने, अघि आइसकेँ तल।
किन
नआउने
खतरा बसेर चिया मार्दै थिइस् त।
नआउने ओइ तुमसे। गाइस को कसले याद छ स्पेसली केटीहरू नक्कली नङ भन्दै हाल्ने यिनीहरू नै हो। यो प्रेमा प्रेमिका यो साथ थाहा भएन, ए यो साथ चाहिँ यो प्रेमिका चाहिँ थाहा, ए प्रेमा चाहिँ थाहा भएन।
ओ तँलाई याद छ?
यो यिनीहरूको न के भन्छ पहिलाको नक्कली नङ
हो त।
यस्तो के भन्छ त थुक्रो तान्दै आउँदै थियो कि मेरो नङ भन्ने उहाँ देखाउँथ्यो प्रेमिकाले।
ओ क्या घाम लाग्यो होइन?
लागोस् लागोस् सुत्ने त हो आखिर। तुम चिरिन।
दाँतभित्र मिठो पसिगयो हौ।
खादानी रम्पुयङ छाम्पुयङ नि सेकेयाङ नि अनको खै अब बुढा चाहिँ खै चिया लिरानुम ngaयङ लिरानुम पुसङ लिरानुम ए मेन सगुन कि चुलाया मुसुलोतान ए बाला योजना निको उठी जपना सुटी जपना निन्दा माइ दुःख दिल्याउने ल परमेश्वर तिमी ल परमेश्वर बासुकी देवी।
हजुर। बुढा दाजु। चावल तानौँ न।